हालेलुया। आउनुहोस्, यो समयमा हाम्रो पास्टर बाबालाई ठुलो ताली बजाएर हामी यहाँ स्वागत गर्नेछौँ वचनको निम्ति।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद र यहाँहरू सम्पूर्णलाई मेरो ख्रिस्टीय अभिवादन, जयमसिह। आज हाम्रो माझमा अघि नै स्वागत गरिसकिएको छ, तीनजना व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हामी अहिले समय पायो भने एक अर्कासँग रहेर हामी सोध्नेछौँ, कहाँबाट हो, के हो, कस्तो हो, हामी प्रेम साटासाट गर्नेछौँ। आज म यहाँहरूसँग यो हाम्रो न्यू लाइफ फ्यामिली चर्चलाई मात्र चाहिएको कुरो होइन, विश्वव्यापी मण्डलीलाई चाहिएको खोराक छ। आज यहाँहरूसँग पार्ट 1 मा म प्रवेश गरिरहेको छु। अब तपाईँहरूलाई यो पार्ट 1 भनेपछि अब हाम्रो पास्टरले लगातार अल्छी लाग्ने, निद्रा लाग्ने विषय ल्याउने रहेछ, लगातार रूपमा पार्ट 1, 2, 3 गर्दै ल्याउने रहेछ भन्ने नसोच्नुहोस्। तपाईँ र म जो पनि छौँ, एउटा दारी होस् कि गालाभरिको दारी होस्, उम्रेर सेतै हुन्जेल सबैलाई आवश्यकता पर्ने कुरा छ। हामीसँग एल्डर बाबु हुनुहुन्छ, उहाँको उमेरलाई पनि चाहिएको छ, हाम्रो सानो बाल बच्चाको लागि नै चाहिएको छ। आज हामी यो विषयबाट प्रवेश गरिरहेका छौँ। शीर्षक छ, अनुशासन स्वीकार्न सजिलो छैन तर अपरिहार्य छ। अब यो अपरिहार्य भन्ने बित्तिकै यत्रो ठुलो शब्द भन्ने होला। अपरिहार्य हुनै पर्छ, अपरिहार्य आवश्यकता छ भन्ने कुरालाई हामी बुझ्नेछौँ। अलिकति विषयलाई, भूमिकालाई बाँधेर म वचनभित्र प्रवेश गर्नेछु। विश्वासी सदस्यहरूलाई जानी जानी पाप गर्नेहरूको अस्वस्थकर प्रभावबाट अनुशासनले जोगाउँछ। पाप गर्न गइरहेको अवस्थालाई अनुशासनले बचाउँछ। सेकेन्ड, व्यवहारिक अनुशासनले ईश्वरीय आचरणको खेती गर्न र सोझो बाटोमा हिँड्न मद्दत गर्छ। अनि 3, त्यस्तै मण्डली भनेको यो दुष्ट संसारबाट जोगिने सुरक्षित ठाउँ हो भन्ने कुरा पनि थाहा पाएर निरन्तर उपासना गरिरहन मद्दत पुग्न सक्छ। साथै नम्बर 4, कडा अनुशासन दिनु गल्ती गर्नेलाई प्रेम देखाउनु हो भन्ने पनि हो। अनुशासन कडा हुन्छ, चाहे कुटेर होस्, चाहे हप्काएर होस्, चाहे भनेर होस् या नम्रताले कुरा गरेर होस्, जसरी भए पनि अनुशासन लगाइएको हुन्छ। त्यो अनुशासनलाई पुरा गर्नु हाम्रो कर्तव्य पनि हो र कडा पनि हुन्छ। हामीसँग अनुशासन छैन भने हामी बिथोलिन सक्छौँ, टुक्रिन सक्छौँ, फुट्न सक्छौँ, एकले अर्कालाई प्रेम दिन लिन सक्दैनौँ। तपाईँ भजन सङ्ग्रह 18, 17, 18 म सर पढ्छु, म धेरै व्याख्या गर्दिनँ किनकि यो तपाईँहरूले धेरैचोटि सुनेको वचनहरू छ। 17, उहाँले मलाई मेरा शक्तिशाली शत्रुबाट छुटाउनु भयो, मेरा शत्रुहरूबाट जो मभन्दा अत्यन्तै शक्तिशाली थिए। मेरो विपत्तिको दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरा सहारा हुनुभयो। यहाँ सुन्नुहोस् है, मलाई ध्यान दिँदै हुनुहुन्छ नि सबैले। तपाईँ र म यस्तो खालको, हाम्रो पछाडि यस्तो खालको दुश्मन थियो नि, हामीलाई पछाड्ने अनि हामीलाई मार्ने अनि हामीलाई मारेर कहाँ लाने, जाट्ने, कहिले उठ्न नसक्ने त्यो अवस्थामा पुर्याउनको लागि पछि पछि घोक्रो निमोठा पछि पछि आइरहेको थियो। तर हामीले परमेश्वरको पुत्र येशूलाई ग्रहण गर्यौँ नि, अनि परमेश्वरसँग जाने बित्तिकै त्यो घोक्रो निचोर्न आउँदै गर्ने यसो गर्दै आएको थियो नि, पहिलो सामुएल 19:11 सर पढ्छु। यो घटना त्यहाँनिर छ। दाउदको चियो गर्न र बिहान उनलाई मार्न शाऊलले उनको घरमा आफ्ना मानिसहरू पठाए, तर दाउदकी पत्नी मिकलले दाउदलाई भनिन्, आज राति यहाँबाट भाग्नु भएन भने भोलि तपाईँ मारिनुहुनेछ। यो तपाईँ मारिनुहुनेछ भनेर जोगाएको कसले होला? परमेश्वरले। पत्नीसँग परमेश्वरको उपस्थिति भएर पत्नीले पतिलाई जोगाइरहेको अवस्था छ। हेर्नुहोस् है श्रीमान श्रीमती, श्रीमानको काम श्रीमतीलाई, श्रीमतीको काम श्रीमानलाई बचाउनु पर्छ। धेरै कुरामा बचाउनु पर्छ। यो तपाईँ र मलाई परमेश्वरले दिएको शिक्षा हो। यो पनि एउटा अनुशासन, यो चाहिँ घरेलु अनुशासनभित्र पर्छ। एउटा पतिले बिगार गर्दैछ भने पत्नी ढोकामा बसेर कुच्चो लिएर बस्नु होइन, अगुल्टो लिएर बस्नु होइन, झट्टी लिएर बस्नु होइन, तर नम्रताको बाणी बोकेर आउनु पर्यो। श्रीमानज्यू, कालेको बुबा, ए हर्केको बुबा, तपाईँले यसो नगर्नुहोस् न हौ, छोराछोरीले के भन्छन्, अरूले के भन्छन्, गाउँघरले के भन्छन्, हामी अलिकति सतर्कताका साथ घर परिवार चलाउँ न, राम्रोसँगले जाउँ न भन्न छोडेर हामी के पनि गर्छौँ, झट्टी लिन बेर लाउँदैन श्रीमतीजीले। श्रीमानहरू घरमा पुग्दा खाना पाकेको हुँदैन अनि श्रीमतीलाई सोफामा बसेर हप्काएर काम चल्दैन भन्नु पर्यो, नम्रतामा चल्नु पर्यो। यहाँ मिकलले दाउदलाई त्यो मरणान्तमा पुग्नुपर्ने अवस्थाबाट बचाएको छ। यो एउटा अनुशासन हो। मण्डलीलाई बचाउनका लागि पनि कसैले केही देख्छ भने तपाईँ हामी लागि परेर मण्डलीलाई बचाउनु पर्छ। यो अनुशासनभित्र पर्दछ, यो अनुशासनभित्र पर्दछ। अब यसैको 18-19 हेर्छु। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनु भयो, उहाँले मलाई उद्धार गरिदिनु भयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। उहाँ भनेको को? परमेश्वर। परमेश्वर प्रसन्न हुनुभयो अनि उहाँले मलाई त्यो खाडलबाट बचाउनु भयो, त्यो मारिनबाट बचाउनु भयो। मिकलमा गएर बोल्नुभयो, मिकलले मलाई सुनाई अनि म त्यो ठाउँबाट भागेँ, मलाई उद्धार गर्नुभयो, म फराकिलो ठाउँमा पुग्न पाएँ, यानि कि सुरक्षित भएँ। सुरक्षित स्थान मलाई दिनुभयो परमेश्वरले। हालेलुया। यस कारणले गर्दाखेरि तपाईँ र मैले यो पाएका छौँ नि, यो पाएको ठाउँलाई बचाउन तपाईँ र मलाई सबैजनालाई अनुशासनमा रहेर काम गर्नुपर्छ। हामीले बाटोमा, बजारमा, घरमा, मण्डलीमा, हरेक ठाउँमा अनुशासनमा रहनुपर्छ। अनुशासन विहीन भयो भने त्यो मान्छे अब सकिँदै गयो, ध्यान राख्नु होला। यति भन्दै गर्दा आजदेखि दैलोमा म बडा खडा हुँदिनँ। तपाईँ र मेरो सबैजनाको जिम्मेवारी हो। दैलो खोलेर भागिहाल्ने हो कि सबै कुरो सिद्ध्याएर घर जाने, आजदेखि म भन्दिनँ, किनकि सबैलाई थाहा छ। अर्को कुरो म तपाईँहरूलाई के जानकारी गराउँ थाहा छ? यहाँ सामान्य विश्वासीको घर थोरै छ, अगुवा लिडरको घर धेरै छ। अगुवा लिडर सबैजनाको घरमा पर्छ भने तपाईँ र मैले बुझ्नुपर्छ। यो सबै कुरो सम्हाल्नको लागि अनुशासनमा रहेर काम गरेर हरेक कुरामा तम तयार हुनु पर्यो। तपाईँ र मेरो कतिवटाको घर अगुवामा गनिएको घरहरू छ। तपाईँ र मेरो कति ठाउँमा जानुपर्ने अवस्थामा हामी कतिचोटि पुग्दैछौँ। कता कता बोलाइएको ठाउँमा आउनु है न्यू लाइफ फ्यामिली चर्च पनि भन्दै गर्दा हामी अगुवा लिडरको घरबाट कतिजनाले उपस्थिति दिँदैछौँ। यो पनि एउटा अनुशासनभित्र पर्छ। यी धेरैवटा कुराहरू छन् अनुशासनभित्र। म अगाडि बढेँ। तपाईँ र मलाई परमेश्वरले त्यो गहिराईबाट, त्यो दुष्टताबाट, त्यो पापबाट, त्यो अनुशासन नभएको ठाउँबाट हामीलाई बचाएर परमेश्वरको राज्यमा अनुशासनमा डोरिनको लागि बाइबल सिँगै एउटा अनुशासन सिकाउने पुस्तक हो। हामी त्यहाँभित्र सिक्दै गर्दा हामी त्यो कुरालाई पालन गर्छौँ कि गर्दैनौँ? एकछिन यदि गर्छौँ भने आजबाट निम्न कुराहरू पनि हामीले हेर्नेछौँ। हामीलाई अनुशासन स्वीकार्न त्यति सजिलो नहुन सक्छ, तरै पनि पछिबाट शान्तिको फल टिप्न पाइन्छ। सुरु सुरुमा अनुशासन गाह्रो छ, तर त्यो अनुशासनले पछाडि मिठो फल टिप्न पाइन्छ, खान पाइन्छ। तर अनुशासनमा रहनुपर्छ। अनुशासनमा रहँदा के हुन्छ? बोट एउटा सानो बिरुवा लगेर जमिन खन्नु पर्यो, खनेर गाड्नु पर्यो, अनि त्यसलाई बढाउनु पर्यो, मल जल हाल्नु पर्यो। हुर्किन्छ, हुर्किँदै जाँदा गाईबस्तुले त्यो बोट खाइदिन्छ, त्यहाँबाट सुरक्षित हुनु पर्यो, अनि मात्रै पछाडि गएर फल दिन्छ। त्यस्तै हामी हरेकको जीवनमा, हरेक ठाउँमा, मण्डलीमा यो बिरुवालाई उमारेर ठुलो पारे जस्तै मण्डलीलाई बचाउनका लागि पनि अनुशासनको आवश्यकता छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्नु भयो भने यो कोठोले हामीलाई काम काट्दैन। हामीलाई योभन्दा डबल कोठा हामीलाई चाहिन्छ अर्को दिन। तर अनुशासनमा हामी रह्यौँ भने, अनुशासन बाइबलले सिकाएका कुराहरूलाई सिक्यौँ भने अब पदमा जान्छौँ हामी। तपाईँ हिब्रू 12:11, सबै ताडना सुरुमा सुखद हुँदैनन् तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। पहिला त दुःखै हुन्छ। तेन्जिङ शेर्पालाई त्यो माथि हिमालमा चढ्न सजिलो भयो भएन, दुःखले डाँडामा चढ्यो, सगरमाथाको चुचुरामा पुग्यो। तर सबैलाई सगरमाथामा चढ्ने पहिलो व्यक्ति को भनेर सोधौँ त, को हो? तेन्जिङ शेर्पा। सबै थाहा छ। कसरी भन्दाखेरि त्यो चढाइको अवस्थामा अनुशासनमा रहेर सरकारसँग कुरा गरेर, गाउँसँग कुरा गरेर, अनि रिपोर्टरहरूसँग कुरा गरेर सबै कुरो सिद्ध्याएर अनुशासित ढङ्गले जब चढ्न सुरु गर्यो, ऊ के हो? सफलताको शिखरमा पुग्यो। अहिलेसम्म ऊ जिउँदैछ। शरीर ढल्यो तर नाम जिउँदैछ। तपाईँ र म पनि अनुशासनमा रह्यौँ भने हरेक कुरालाई बचाउन सक्छौँ, हरेक कुरालाई बचाउन सक्छौँ। सुरु सुरुमा ताडना, यो अनुशासन गाह्रो छ, तर अन्ततोगत्वा फाइदै फाइदा, फल मिठो खान पाइन्छ। हिब्रू 12:14, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। लौरो बोकेर यहाँ कुट्नै पर्छ, झापट हान्नै पर्छ, गाली गर्नै पर्छ भनेर लेख्यो। प्रयत्न गर, प्र्याक्टिस गर अथवा ट्राई गर। अनुशासनमा, डिसिप्लिन, अनुशासन भनेको डिसिप्लिनमा रहन के गर? ट्राई त गरिहेर कमसेकम छैन हौ डिसिप्लिन। अनि कहाँबाट उन्नति हुन्छ, कहाँबाट प्रगति हुन्छ, कहाँबाट मिठो फल पाक्छ? त्यस कारणले कमसेकम के गर? ट्राई गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। यहाँ शब्द के आयो? परमेश्वरको अनुग्रहलाई प्राप्त गर्नदेखि वञ्चित नहो। एउटा शब्द यहाँ के आयो? परमेश्वरको अनुग्रहलाई प्राप्त गर्नदेखि वञ्चित नहो। कति बेला को व्यक्ति वञ्चित हुन्छ परमेश्वरको अनुग्रहलाई प्राप्त गर्न? जो अनुशासनमा रहँदैन त्यो व्यक्ति परमेश्वरबाट पाउने फलबाट वञ्चित हुन सक्छ। ध्यान राख्नु होला, ध्यान राख्नु होला। प्रयत्न गर, प्र्याक्टिस गर, ट्राई गर। परमेश्वरको अनुग्रहलाई प्राप्त गर्नलाई अनुशासित भएर बाँच्न सिकौँ। हालेलुया। आजको वचन कडा छ, यस्तै कडा अरू पाठमा पनि आउँछ, ध्यानमा राख्नु पर्यो। तपाईँ र म अहिले यहाँ छौँ सिन्सिनेटीमा, भोलि तपाईँ र मलाई सिन्सिनेटी मन परेन, घर सर्नु पर्ने भयो। तपाईँ त्यहाँ गएर तपाईँले अनुशासनका कुरा सिकाउन र आफू पनि अनुशासनमा रहन सक्नुहुनेछ। र यहाँ जसले पनि हेरिरहनु भएको छ, तपाईँको ठाउँबाट तपाईँले पनि अनुशासनमा रहन सक्नुभयो भने तपाईँको जीवन मात्र होइन, तपाईँको गाउँ बस्ती सहर सिङ्गो देश अनुशासित हुँदछ। ध्यानमा राख्नु सबैले यो कुरालाई। 15, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। साना साना कुरा साथी साथीमा, विश्वासी विश्वासीको बिचमा जरो उम्र्यो। के को जरो?
तितोपनको।
तितोपनको, रुष्टताको, दुष्टताको। अनि त पहिला पहिला स्टुडेन्ट के गर्थे थाहा छ? अहिले त्यस्तो काम छैन। क्लासमा झगडा भयो भने तल अहिले हेर्न छुट्टी मात्रै होस् न, पर रुखमा छेल लाग्यो, ढुकेर बस्यो ढुङ्गो हातमा बोकेर। अनि जब त्यो जान्छ नि अघि हामीसँग बदमास गर्ने, अनि ढुङ्गो हातमा छ भन्दाखेरि त्यसको टाउको पक्लक्कै। त्यो के हो? तितोपनको जरो अघि क्लासमा उम्रेको थियो, अहिले टाउको फुट्टी त भयो। यस्तो चाहिँ गर्नु भएन। तितोपनको जरो उम्र्यो भने कसैको टाउको फुट्छ। तितोपनको जरो पन्साइदियो परमेश्वरमा हामी। ए थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई सुरक्षा, शान्ति, आनन्द प्रदान गर्नेछु। मैले भनेको, कसले भनेको? सबलाई थाहा छ त, अनि सबलाई थाहा छ त। तितोपनको जरो कतैबाट पनि नउम्रियोस्। त्यसो भयो भने हामीले यो मण्डली मेघा शब्द छ नि, त्यहाँ पुग्छौँ, त्यहाँ पुग्छौँ। अब यो म सर पढ्छु, यो कहाँबाट तितोपनको कुरो आएको छ भने व्यवस्था 29:18 मा त्यहाँ एउटा कुरो छ, म सर पढेँ है त। होसियार, अनुशासनमा नरहनेहरू होसियार, जहाँबाट सुन्नुहुन्छ तपाईँलाई पनि र तपाईँको ठाउँलाई पनि होसियार। तिमीहरू मध्येका कोही पुरुष वा स्त्री अथवा वंश वा कुलको हृदय ती जातिका देवताहरूको पूजा गर्न आज परमप्रभु हाम्रा परमेश्वरदेखि बरालिएर नजाओस्। होस गर, तिमीहरूका बीचमा यस्तो तितो विष उत्पन्न गर्ने कुनै जरो नहोस्। तितोपनको जरो उम्रिने ठाउँ कतै पनि नहोस् है। परमेश्वरले पुरानो नियममा व्यवस्था 29 मा भन्नुभएको छ। यो कुरो नयाँ नियममा आएर राखिएको छ। पुरानो नियमका कुराहरू मैले धेरैचोटि भने, यी अगमबाणी हुन्, भोलि आउने कुरा हुन् र पछाडि नयाँ नियममा आएका छन्। हालेलुया। अब म त्यसैमा फेरि गएँ, हिब्रू 12:16, कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। परिवारमा जेठो बाठो, परिवारमा जेठो नपढेको अनपढ पनि जेठोको बाठो, अनि घरको सारा सम्पत्तिको मालिक उही हुन सक्छ र आशिष पनि बाबुले त्यही छोरालाई दिन्छन्, तेरो चाहिँ उन्नति होस् है, राम्रो होस्। अब यो झुक्क्याएको कुरो छ यहाँ। तपाईँ हामी पनि नि मण्डली परिवारमा होस् कि घरमा होस् कि बजारमा होस् कि कता एकछिन ल भनेर सुटुक्क श्रीमान श्रीमती गइरहेछन् हौ, बजारभित्र घुम्दैछ, ए मलाई एउटा फोन आयो कि एकछिन ल, श्रीमतीलाई यता साइड लगाएर यतापट्टि गएर मैले कता कता देख्थेँ क्या, अफिसबाट फोन आएको रहेछ भन्छ, कुन चाहिँसँग गफ गरिरहेको हुन्छ, अफिसको फोन चाहिँ कसको आएको थाहा छैन। यस्तो खालको व्यवस्थापन, यो अनुशासनविहीन व्यक्ति चरित्रहीन हुँदछ। अनुशासनविहीन व्यक्ति चरित्रहीन हुँदछ। ध्यान दिउँ, अब वचनमा जाउँ। उत्पत्ति 25:29-34 सर हेर्छ है त, त्यहाँ कहाँबाट आएको रहेछ कुराहरू। एकपल्ट याकुबले सुरुवा भनेको खोले नि, खोले गरेर पिउन सक्ने अवस्थाको खाद्य पदार्थ सुरुवा पकाइराखेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकति खान देऊ, मलाई भोकले भन्न छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो अरे, त्यहाँ राखेको छ। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाएर आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए। यहाँ एउटा मान्छेले ढाँट्यो नि, ढाँटेर के गर्यो? ज्येष्ठ पुत्रले पाउने अधिकार खोज्दैछ। यस्तो कसैले गरेको देखेर खोज्नेतिर यो दुष्टता, छल कपटका कामहरू गर्नु हुँदैन। यो अनुशासनभित्र रहँदैन। तपाईँ र म त परमेश्वरका जन हौँ। त्यसो भए यहाँ किन गरेको भन्नुहुन्छ होला। एकाध व्यक्ति त्यस्तै हुन्छन् संसारमा, कोही कोही व्यक्ति यस्तै हुन्छन् संसारमा, छल कपट, निन्दा, झगडा, अल्छे, अनुशासन विहीन, दुराचारी, भ्रष्टाचारी, यस्तै यस्तै हुन्छन्। अनि त्यसैले अरूलाई के गर्छन्, त्यो बिउ उमार्दै जान्छ अनि त्यही बिउ उम्रेको खान सुरु गरेपछि उसलाई पनि पोइजन लाग्छ, अनि त्यो पोइजनले सबै मर्छन् त्यहाँदेखि। यस्तो चाहिँ गर्नु भएन। अब फेरि म वचनमै झरेँ है, फेरि आउनु एकदम तपाईँ जब सुरु सकिँदैन नि, हिब्रू 12 छु है म, 12:17, तिमीहरूलाई थाहै छ पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो। पछाडि आएर बाबुसँग आएर आशीर्वाद माग्दा, हो मैले त आशीर्वाद दिइसकेको त, अब तँलाई कसरी दिनु? त्यो व्यक्ति के भयो? अस्वीकृत भयो। तपाईँ र म पनि छलको कारणले, कसैलाई ठगेको कारणले पाउनुपर्ने अधिकार, प्राप्त हुनुपर्ने आशिष तपाईँ र ममा पनि गुम्न सक्छ, हामी अनुशासनमा रहेनौँ भने। पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन। यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो, आँसु बगाएर माग्दा पनि उसले पाएन, पाएन। यसरी हामी छलका कारणले कसैबाट ठगिन्छौँ भने परमेश्वरको नजिकमा छौँ, तर कसैलाई छल्ने र कसैलाई गलहत्याउने, कसैलाई दुराचार गर्ने काम चाहिँ पटक्कै नगरौँ। अनुशासनमा रहेर अगाडि बढौँ, अनि मात्रै हामी परमेश्वरसँग रहिरहन सक्छौँ। अब यो अझै प्रसङ्गलाई म जोड्छु। उत्पत्ति 27:30-33 इसहाकले आशिष दिइसक्ने बित्तिकै याकुब आफ्ना पिता इसहाकको उपस्थितिबाट निस्केर गएका मात्र के थिए, उनका दाजु एसाव शिकारबाट आइपुगे। उनले पनि स्वादिष्ट तरकारी तयार गरेर आफ्नो पिता कहाँ ल्याए र उनले आफ्नो पितालाई भने, बुबा उठेर आफ्नो छोराले ल्याएको शिकार खानुहोस् र मलाई आशिष दिनुहोस्। पुरानो मिठो खानेकुरा बनाएर ल्यायो, मासु पकाएर चट्ट नुन खोर्सानी मरमसला मिसाएर फुकायो क्या मुखमा, मरमसला मिसाएर मजाको पिरो पिरो पारेर चट्टसँगको मासु ल्याएर बाबुलाई दिँदैछ। वाह बुबा उठेर आफ्नो छोराले ल्याएको शिकार खानुहोस् र मलाई आशिष दिनुहोस्, मलाई आशिष दिनुहोस्। उनका पिता इसहाकले उनलाई सोधे, तँ चाहिँ को होस्? उनले उत्तर दिए, म तपाईँको जेठो छोरो एसाव हुँ। इसहाक भयानकसँग कामेर भने, त्यसो भए त्यो को थियो जसले शिकार गरेर यहाँ म कहाँ ल्यायो र त आउन अघि नै मैले त्यो सबै खाएँ, त्यसलाई आशिष दिइसकेँ। बाबु आत्तियो, यो को हो, कसले लग्यो आशिष? यसो छाम्दा पनि त्यस्तै भूत भएको छ, टाउकादेखि खुट्टासम्म छाम्दा साँच्चै व्यक्ति त्यही हो। ला हो, त्यो चाहिँ आशीर्वादी हुनेछ। त्यही व्यक्तिले आशीर्वाद पायो। 38 एसावले आफ्ना पितालाई भने, तपाईँसित एउटै मात्र आशिष छ र मेरा बुबा मलाई पनि त आशिष दिनुहोस्। अनि एसाव डर्को छोडेर रोए, छोरा अब तँलाई दिने मसँग आशिष छैन। सुरु भयो छोराको। कति रोयो होला? अधिकारविहीन भयो। अनुशासनलाई टुक्र्याउँदै गर्दा अत्याचारी भएको कारणले, छल कपट कसैले कसैलाई गर्दै गरेको कारणले यहाँ यसरी रुँदा पनि नपाउने अवस्था हुन्छ। हामीले कसैलाई पनि नछलौँ र कसैले पनि आफूलाई नछलोस्। हामी त्यो ठाउँमा उभिएर परमेश्वरको महिमा गरौँ। हालेलुया। अगाडि बढे। अब अर्को प्रसङ्ग अनुशासनभित्रकै, त्यसलाई हामी हेर्नेछौँ। हामीले गरेका प्रयासहरू सफल नहुँदा रिसाउनु अनि झुन्डका व्यक्तिलाई र परमेश्वरलाई दोष लगाउनुको सट्टा परिस्थितिलाई केलाउनु पर्छ अनि असफल हुनुको कारण पत्ता लगाउनु हाम्रो कोसिस पनि रहन्छ। यसो नगरेको खण्डमा जो कोही पनि दोषी ठहरिनेछ र यो दोष गरागरले ठुलो भौडी खनिँदै गरेको हुन्छ। त्यसले ठुलो नोक्सानी बेहोर्नु पर्दछ र साथै मण्डलीका कसैले कुनै जिम्मेवारी पाउँदा समर्थन गर्नुपर्छ। यसमा कसैले ख्रिस्टको कार्यक्षेत्रको पदावलीमा, पदावली भने क्या, कोही डिकन, कोही एल्डर, कोही पास्टर, कोही ट्रेजरर, कोही कोनिके, आमा अगुवा, टिचर, यी पदावलीहरू, यी मण्डलीमा पाउने जिम्मेवारीहरू पदावलीमा होस् या साधारण कामका लागि होस्, जहाँ पर्दा पनि अथवा नियुक्ति पाउँदा समर्थन गर्नु अनि एकअर्काको समस्याको काममा सहायता गर्न पनि आवश्यक छ। मण्डली भवन होस् या मण्डलीको व्यक्ति, जो कोहीको कामको सुअवसर पाउने आमा बुबा र दाजुभाइ दिदीबहिनीहरूको ईर्ष्या गर्नुको सट्टा हामीले तिनीहरूले गरिरहेको र गर्न लागेको कामको खातिर प्रेमले ओतप्रोत भई तिनीहरूको झन धेरै आदर गर्नुपर्छ र साथ दिनुपर्छ। यस प्रकारको विचारलाई उल्लङ्घन गर्ने व्यक्तिले कुनै न कुनै समय स्पष्टीकरण दिनुपर्दछ। अनुशासनमा नरहने व्यक्तिलाई क्वेसन आउनेछ एक दिन, किन तपाईँले नगर्नु भएको, किन तपाईँ भाग्नु भएको, किन तपाईँ ढिलो आउनु भएको, किन तपाईँले त्यो श्रीमतीलाई कुट्नुभयो, किन तपाईँले श्रीमानलाई यसो भन्नुभयो, आदि इत्यादि कुराहरू तपाईँले स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण दिने दिन के हुन्छ, तपाईँको नाक मुख सबै खुम्चिन्छ, अनुहार तातो हुन्छ। के भन्ने अब, उत्तर कसरी ढाँट्ने त्यति बेला, अब के के भन्ने आफूले उसलाई स्पष्टीकरण माग्दै गरेको व्यक्तिलाई के भनेर छल्ने, गरम हुन्छ। अब वचनमा जान्छु, पहिलो थेसलोनिकी 5:12, म अन्तिमतिर पुगिसकेको छु। तर भाइ हो, बहिनी हो, दिदी हो, आमा हो, आगन्तुक हो, या जहाँ जहाँबाट पनि हेर्दै हुनुहुन्छ तपाईँहरू पनि हो, सबैजनालाई यो वचन आउँदैछ। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ। कसरी अरे? आग्रहपूर्वक, एकदम झुकेर म तपाईँहरूलाई भनिरहेको छु कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू, तिमीहरूको माझमा परिश्रम गर्नेहरू, हाम्रो गाउँघरमा रोपाइँ गर्छन् अनि रोपाइँ गर्नेहरूलाई घरमा दुई चारजना हुन्छन् अनि दुई चारजना बिउ काट्ने बसेका हुन्छन्। बिउ काट्नेले बिउ काटिरहन्छ, रोप्नेले रोपिरहन्छ, जोत्नेले जोतिरहन्छ, त्यो पटा लाउनेले पटा लगाइरहन्छ, बाउसे गर्नेले बाउसे गरिरहेको हुन्छ। घरमा दुई तिनजना हुन्छन् अनि एकछिनमा डोकामा के लिएर आउँछन् हौ? सबलाई थाहा छ यो कुरा। डोकामा के बोकेर आउँछन्? खाजा लिएर आउँछन्। अब यो खाजा कसलाई ल्याइदिएको? जसले परिश्रम गरेको छ त्यसलाई ल्याइदिएको हो कि होइन? परिश्रम कसले गर्दैछ? खेतालाले। अब हेर्नु है यहाँ, तपाईँहरूलाई आग्रहपूर्वक म भनिरहेको छु कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर। ए, यो गर्नुहोस् न हौ भनेर भन्दै गर्दा अगुवा लिडरले अराउँदै गर्दा सोध्नु पर्दो रहेछ, मैले अराएको होइन नि त हौ। अनि अर्को एउटा रिक्वेस्ट छ है, यहीँभित्र म अनुरोध गर्न चाहन्छु। हामी जम्मै अघि नै मैले भने म्याक्सिमम घर हाम्रो अगुवा लिडरको छ भने हामी सबै बराबर हौँ। म पनि तपाईँहरू जत्तिकै हो र सबैजनाले लागि परेर हरेक ठाउँमा अनुशासनमा रहनु पर्यो, आँखाले देख्नु पर्यो। मैले भने आजदेखि ढोकामा म बस्दिनँ, तपाईँ कहाँ हिँड्नु भएको, सकेर मात्रै जाउँ न भन्न म थाल्दिनँ, किनकि तपाईँ हामी सबैको जिम्मेवारी हो, तपाईँ हामी सबैको अनुशासनमा रहने अधिकार छ। जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर। You have to respect them, those who are in leadership. र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। आदर मात्रै भनेन वचनले, अति उच्च आदर गर। तपाईको दिमागले के भन्दैछ? यो पास्टरले रेस्पेक्ट खोज्यो, यो पास्टरले सम्मान खोज्यो। होइन हजुर, मैले सम्मान खोजेको होइन, कर्तव्यलाई मात्रै मैले खोजेको हो। अनुशासनमा रहेर हरेक कुरामा अगाडि बढौँ। पास्टरले अनुशासनमा गएर रेस्पेक्ट खोजेको होइन। तपाईँ र म आफैले आफैलाई रेस्पेक्ट गरौँ। तपाईँ पनि लिडर, तपाईँ आफ्नो शरीरको लिडर हो कि होइन? तपाईँ आफ्नो परिवारको लिडर हो कि होइन? तपाईँ आफ्नो समाजको लिडर हो कि होइन? तपाईँ आफ्नो भाइ बहिनीको लिडर हो कि होइन? तपाईँ आफ्नो श्रीमतीको लिडर हो कि होइन? तपाईँ आफ्नो श्रीमतीको लिडर हो कि होइन? किन आफैले आफैलाई लिडर बन्न सक्दैनौ? मैले रेस्पेक्ट खोजेको होइन, मैले सम्मान खोजेको होइन, मलाई सम्मान चाहिएन। तर वचनले भन्छ, जो प्रभुमा अगुवाहरू हुन् र तिनीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर। तेह्रले भन्छ, तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। कतिचोटि आदर गर्नुभयो कसलाई? तिमीहरू आपसमा मेल मिलापमा बस। मण्डली परिवार, तपाईले आफू छोडी अर्कालाई कतिचोटि फोन गरेर सोध्नुभयो, ए फलानु आज कस्तो हुनुहुन्छ तपाईँ? तपाईँहरू कतिजनाले मलाई कल गरेर सोध्दै हुनुहुन्छ, ए पास्टर बाबु कस्तो छ जिन्दगी, कस्तो चल्दैछ? कतिजनाले सोध्नुभयो अहिलेसम्म? मलाई दुईजना व्यक्तिले सोध्नुहुन्छ घरिघरि, अरू धेरैजनाले कोही कोही बेला सोध्नुहुन्छ। कतिजनाले अहिलेसम्म मेरो फोन नम्बर पनि छैन भने विश्वासीले विश्वासीको फोन नम्बर राखेको छ होला के? मेलमिलापमा रहो, आदर गर। पास्टरलाई समस्या पर्दैन, अगुवा लिडरलाई समस्या पर्दैन। ए सामान्य विश्वासी हो, कतिचोटि तपाईँले फोन राखेर मलाई सोध्नुभयो अथवा अगुवा लिडरलाई सोध्नुभयो कस्तो हुनुहुन्छ, पास्टरै आउँदैन हाम्रो घरमा, क्वेसन चाहिँ त्यो छ, बोलाउँदा त आउँदैन, बा समस्या परेर आएन नि। तर तपाईँलाई थाहा छ कतिचोटि पास्टर खाना बसेकोमा फोन आयो भने खाना पन्साएर खाना चाहिँ खाइसक्नुहुन्न श्रीमतीले भन्दै गर्दा पनि यो खाना भरे आएर खाउँला, अहिले चाहिँ त्यहाँ पुगेन आउँ। अनुशासन, यो अनुशासनभित्र, यो अनुशासनभित्र यो पनि पर्छ। तिमीहरू आपसमा मेलमिलापमा बस भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई। यो अल्छे शब्द यहाँ आयो, यसमा धेरै छन् अल्छेभित्र पर्ने, म त्यो भन्दिनँ। तपाईँ आफैले आफैलाई म को हुँ, कहाँ छु, कहाँ के छ हाल, लिएको छु के काम, कस्तो छ चाल, आफैलाई विचार गर्नुहोस्। म को हुँ, कहाँ छु, कहाँ के छ हाल, कुन ठाउँमा छु म, कस्तो खालको हुँ म, मानिसले मलाई कसरी हेर्दैछन्। हामीलाई त धेरैजना देखिरहेको हुन्छौँ नि, एउटा मान्छेले मात्रै देख्दा पनि हामी कस्ता छौँ। अनुशासन। बेकामकाहरूसँग, अल्छे भनेको बेकामकाहरूसँग चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ। दिलासा भन्ने शब्द छ त्यहाँ, कसले सुन्नु भएको यो शब्द? सुनेकै छैन। यहाँ छ, सिद्धियो, पढ्यो, सुनायो। सान्त्वना, दिलासा, दिलका आशा, दिलासा, दिल हृदयको सान्त्वना त्यसलाई देऊ। चोट परेको व्यक्तिलाई सान्त्वना देऊ। कसैको घरमा चोट परेको हुन्छ, चोट कति बेला पर्छ? कि त बिरामी हुँदा कि संसारबाट उठाइ लैजाँदा। त्यो घरलाई सान्त्वना दिनुपर्छ। तपाईँहरूको पनि हृदय के भन्दैछ? हामी कहाँ कहाँ पुग्ने गर्दछौँ सान्त्वना दिन? के सूचना काटेर मात्रै पुग्ने हो कि म नै पहिले पुग्ने हो सान्त्वनाको लागि? कति पुग्दैछौँ? काहीँ त्यस्तो खालको घटना घटेको ठाउँमा को को जाँदैछौँ? आफैलाई सोधौँ, किनकि तपाईँ आफै म आफै लिडर हौँ। हरेस खानेहरूलाई दिलासा देऊ, यो पनि अनुशासनभित्र रहँदछ। दिलासा भनेको सान्त्वनादायी कुराकानी त्यो व्यक्तिलाई गर। कठोर भनी वचन आज गाह्रो भयो होला, यस्तै कठोर अझै एक दुईपल्ट आउँछ।
किनकि मैले राख्नुपर्नेछ, हामीले सिक्नुपर्नेछ। किनकि यहाँबाट कोही स्थानान्तर भयो, कहीँ गयो भने पनि उहाँले पनि सिक्नुपर्छ। आज हाम्रो माझमा नयाँ व्यक्तित्व आउनु भएको छ, उहाँले पनि कहीँ गएर राख्नुहुनेछ। म आशा गर्छु उहाँहरूले पनि कहीँ गएर राख्नुहुनेछ। कमजोरीहरूलाई मद्दत गर, यो अनुशासन पर्दैन। पल्टिरहेको छ एउटा, यादै छैन हौ, गरिहाल्छ नि हौ, एल्डरले गरिहाल्छ नि, फुत्ते भएर काम यता उता गर्छ, उसैले गर्छ नि, होइन लाल भाइले पो गर्नुहुन्छ त। केटी भण्डारी त्यति तुतुर पुतुर गर्छ, पर कुद्छ, त्यसैले गर्छ। होइन हजुर, होइन हजुर, सबैको जिम्मेवारी हो, सबैको जिम्मेवारी हो। कमजोरीलाई मद्दत गर। हाम्रो मण्डलीमा अहिलेसम्म कमजोरी देखिएको छैन, तर देखिएका दिन मद्दत गर्नलाई यो दिमाग घरमा सुत्ने होइन, तुरन्तै जाने, सान्त्वनाका शब्दहरू बोल्ने, त्यसलाई उठाउनु पर्छ भने उठाउने, ती सबैसँग सहनशीलता देखाऊ। त्यो ठाउँमा पुगेर आनन्दका कुरा गर, आदरका कुरा गर, सम्मानका कुरा गर, सान्त्वनाका कुरा गर। त्यसै उठ्छ त्यो व्यक्ति, त्यसै उठ्छ त्यो व्यक्ति, हिँड्छ। 5, याद राख, बी केयरफुल, कसैले खराबीको बदलामा खराबी नगरोस्। क्या कठोर है, यो अनुशासनभित्र पर्छ पर्दैन। आज त झुक्क्याएँ मैले, यहाँ मात्रै होइन, बजार आउँदा पनि लाइनमा नि, लाइनमा ठग्न मन लाग्दाखेरि झुक्क्याएँ, अनुशासनमा पर्दैन त्यो। हरेक ठाउँमा हामीलाई डिसिप्लिनको आवश्यकता पर्दछ, अनुशासनको आवश्यकता पर्दछ। हामी हरेक ठाउँमा तपाईँ र मलाई धेरैजनाले हेरेका हुन्छन्, हामी अनुशासनमा रहन तत्पर हौँ। तपाईँ र मलाई देख्दै गर्दा हामी कस्तो रूपमा आएका छौँ, कतिको समयलाई सदुपयोग गरिरहेका छौँ, कतिको कामको जिम्मेवारीमा छौँ, आफ्ना छोराछोरीलाई कतिको हेरिरहेका छौँ, आफैले आफैलाई कसरी हेरेका छौँ, युथहरूलाई कसरी हाम्रो ठुलो अभिभावकहरूले युथलाई कसरी अवलोकन गरिरहेका छौँ, हेरिरहेका छौँ, मण्डलीमा कुन आदर दिइरहेका छौँ जवान छोराछोरीहरूलाई। हरेक कुरामा कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाओ। याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। एउटाले अर्कोलाई, यहाँ त यति त ठिकै थियो, अझै थप्यो सबैसँग के गर। एकचोटि सबैले पढौँ त 15 नम्बरमा के लेखेको छ, तपाईँसँग बाइबल खुलै छ भने छैन भने भित्तामा छ। लु 15 नम्बर, 1 2 3 गो। आमेन। यो वचन पढाइमा सबैजनाले आशिष पाउनु भएको होस्। सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। कसलाई अरे, कोसँग अरे? सबैसँग। सबै भनेको यो कोठाको मात्रै व्यक्तिको कुरा गरेको होइन। सबैसँग भन्ने बित्तिकै तपाईँ जहाँ जानुहुन्छ त्यहाँ, तपाईँ म जहाँ जान्छौँ त्यहाँ भलाइका कुराहरू, अनुशासनका कुराहरू, न्यायित गरिने कुराहरू, मान्छेले मान्छेसँग गर्ने व्यवहार गर्नु पर्यो। प्रशुद्ध व्यवहार, अनुशासनविहीन, दुराचारी, भ्रष्टाचारी, अर्कालाई हेलो होचो, यस्ता खालका कुराहरू नगरेर भलाइ हुने काम गर्नु पर्यो र हामी सबैजना अनुशासनमा रहनु पर्यो भन्दै आजको यो वचनबाट म बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि ख्रिस्टीय अभिवादन, जयमसिह। हुन्छ, बिदा हुन्छु, धन्यवाद। यो समय फेरि पनि आजको सञ्चालकलाई।
हालेलुया। कति कतिजनालाई वचनले छोयो, किनकि वचन चाहिँ के अरे हामीलाई तालिम दिन, हुर्काउन हो लाभदायक हो। आज हामीले के हो एउटा प्र्याक्टिकल कुरालाई हामीले सुनेका छौँ। त्यो उहाँ पास्टर बाबुले बनाएर भन्नुभएको होइन, तर कसले भन्नुभएको हो? परमेश्वरको वचनले भन्नुभएको हो। त्यसै कारणले गर्दाखेरि परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परमप्रभुको ज्ञान नै समझ शक्ति हो भन्दछ हितोपदेश 9:10। बुद्धिमान छोराले आफ्नो बुबालाई खुसी तुल्याउँदछ।
आज हामीलाई आत्मिक खुराक खुवाउने बुबालाई के हामीले वास्ता फिक्री गर्दैछौँ? हामी मण्डली परिवारहरू के हामीले हाम्रो बुबालाई हामीले के कसो छ भनेर हामी हालखबरहरू सोध्छौँ हामीले हाम्रो घरमा। तर हामीलाई जुन आत्मिक खुराक खुवाउँदै हुनुहुन्छ पास्टर, एल्डर, अगुवा, के हामीले उहाँलाई कहिलेकाहीँ फोन गरेर के कस्तो छ भनेर के सोध्दैछौँ हामीले? उहाँबाट हामीले वचनको शिक्षा आदान प्रदान गर्दैछौँ। त्यो चाहिँ हामी हरेक विश्वासीले एकदमै बुझ्नु जरुरी छ। परमेश्वरको वचन हामीले सुनिसकेका छौँ र विशेष गरी फेरि पनि हामी अब पास्टर बाबालाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। अझै मलाई यस्तो लाग्छ, अझै यस्तो कडा कडा खालको बुद्धि र ज्ञानको कुराहरू चाहिँ अझै हाम्रो पास्टर बाबा र हाम्रो माझमा चाहिँ अझै धेरै परमेश्वरको वचनद्वारा हामी माझ बोल्नुहोस्। त किनकि हामी एउटा ट्र्याकमा सही मार्गमा हिँड्न चाहिँ जरुरी छ। तपाईँको लट्ठी र लाउरोले के दिन्छ अरे? शान्त। हामीलाई कोही कोही बेला चाहिँ त्यस्तो पनि खाँचो पर्दछ। ए मेरो छोरा, ए मेरो छोरी भन्दै माया गरेर जहिले तहिले त्यसो गर्दाखेरि त्यो छोराछोरी बुद्धिमानी नहुन सक्छ। कोही बेला के गर्नुपर्छ? अनुशासनमा ल्याउनु पर्दछ। हुन्छ।